कुनै पनि प्रकारको दबाव र भनसुनमा नपरेर प्रमाण र तथ्य आधारित न्यायसंगत अनुसन्धान गर्न नेपाल प्रहरीलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। कुनै तस्कर, भ्रष्ट र ठगहरूमाथि अनुसन्धान गर्दा उल्टै उनीहरूका ठूला कुरा र हप्की सुन्नुपर्ने प्रवृत्तिबाट समेत प्रभावित हुन नहुनेमा जोड। देश र जनताको सुरक्षाका क्रममा प्रहरीहरू लडिरहँदा नेपाल प्रहरी र नेपाली सेनाका कतिपय अधिकृतहरू विरोधीसँग साँठगाँठ गर्नु अशोभनीय र घिनलाग्दो स्वार्थ भएको टिप्पणी। 2084को निर्वाचन परिणाम माओवादीको पक्षमा आउनबाट अब कसैले रोक्न नसक्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। अहिले विद्यार्थी संगठनमा 32 वर्ष मुनिका साथीहरू आएको उल्लेख गर्दै जनताको बीचमा जान अब नयाँ खालको प्रतिस्पर्धा गर्न आवश्यक रहेको भनाई। सोभियो निर्वाचनमा अर्जुन दृष्टि बनाउन निर्देशन दिँदै एकताबद्ध भएर सम्पूर्ण तयारीमा लाग्न आग्रह। एमाले अध्यक्ष केपी ओलीको नेतृत्वमा सरकार बने पनि जनतामा कुनै उत्साह जगाउन नसकेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। यसअघिको सरकार बदल्नुपर्ने कुनै औचित्य र कारण नरहे पनि ओलीले पदका लागि नयाँ गठबन्धन गरेको दावी। 2087 सालमा मात्र संविधान संशोधन गर्ने भनाइमा प्रधानमन्त्रीले स्पष्ट पार्नुपर्ने भन्दै पार्टीभित्र नकारात्मक टिप्पणी गर्नेहरूले नै पार्टीलाई सिद्ध्याउने खतरा रहेको जिकिर। नीतिगत र कानुन सुधार गृह मन्त्रालयको पहिलो काम भएको गृहमन्त्री रमेश लेखकको भनाई। गृह मन्त्रालयले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको ऐन संशोधनका लागि विधेयक संसदमा दर्ता गरिएको जानकारी। नेपाल प्रहरी ऐन सम्बन्धी विधेयकमा सेवा प्रवेश र सेवानिवृत्तको कुरा सुनिश्चित गरेको भन्दै संशोधन गरेर जाने ठाउँ रहेको धारणा। काठमाडौँको सिंहदरबार स्थित खानेपानी मन्त्रालयको चौथो तलामा आगलागी। आगलागीबाट आफ्नो कार्यकक्षका विभिन्न सामानहरू जलेर नष्ट भए पनि महत्त्वपूर्ण कागजातमा कुनै क्षति नभएको खानेपानी मन्त्री प्रदीप यादवद्वारा जानकारी। तीनवटा कोठामा लागेको आगलागीको क्षतिको विवरण आउन बाँकी रहेको प्रहरीको भनाई। पाथीभरा केबलकार निर्माणमा अवरोध गर्न खोज्ने कामले ताप्लेजुङका बासिन्दाको भविष्यमाथि खेलबाड गर्ने काम भएको पाथीभरा देवी दर्शन केबलकार प्रणालीका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। आधारभूत आवश्यकता संरचना बाहेक मन्दिर नजिक अरू केही नबन्ने भएकाले यस वरपरको पर्यावरण, सौन्दर्य र सांस्कृतिक अवस्थितिमा कुनै असर नपर्ने स्पष्ट। केबलकार निर्माण भएपछि स्वदेशी तथा विदेशी तीर्थयात्री र पर्यटकको संख्यामा उल्लेख्य वृद्धि हुने र स्थानीय विकासका साथै जीवनस्तर सुदृढ हुने विश्वास व्यक्त। अहिलेको सरकारलाई 3 वर्ष सहज ढंगले चल्न दिनुपर्ने नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। यसअघि चलेका संयुक्त सरकारले गरेका कामको जिम्मेवारी कसैले लिन नखोज्दा जनतामा अन्यलता देखिएको धारणा। सरकारमा रहँदा राम्रो भन्ने र त्यसबाट बाहिर निस्किँदा आफै संलग्न रहेको सरकारले गरेका कामलाई नराम्रो भन्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने भनाई। क्यान्सर रोगलाई न्यूनीकरण गर्न सचेतना प्रवर्धनको काम गर्न जरुरी रहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। नेपालमा क्यान्सर उपचारका लागि उपचारात्मक प्रणाली विकास गर्न अझै काम गर्न आवश्यक रहेको धारणा। नेपालीको शरीरमा क्यान्सरै प्रवेश नगर्ने अवस्था सृजना गर्न सचेतना फैलाउनु पर्नेमा जोड। सरकारले हालै जारी गरेको अध्यादेश लोकतन्त्रको भावना विपरीत रहेको नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठको तर्क। लोकतान्त्रिक तरिकाबाट अध्यादेश जारी गरेको भन्दै यसको विरुद्धमा सदनमा उभिने भनाई। राजनीतिक अधिकार प्राप्त भए पनि जनताले अझै पनि आर्थिक सामाजिक अधिकार प्राप्त गर्न नसकेको धारणा। अबको शिक्षालाई सिपसँग जोड्नुपर्ने उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहको धारणा। अहिले नेपालमै गुणस्तरीय शिक्षा दिने शैक्षिक सङ्घ संस्थाहरू रहेकाले स्वदेशमा नै बसेर पनि गुणस्तरीय शिक्षा लिन सकिने भनाई। विदेश नै जाने ट्रेन्ड चलेकाले त्यसलाई रोक्नका लागि कम्युनिकेसन ग्याप हटाउनु पर्नेमा जोड। त्रिमूर्ति निकेतनद्वारा लेखनाथ काव्य पुरस्कार, बालकृष्ण सम पुरस्कार र देवकोटा काव्य पुरस्कारबाट 3 स्रष्टा पुरस्कृत। लेखनाथ काव्य पुरस्कार रामबहादुर सुवेदी, बालकृष्ण सम पुरस्कार प्राध्यापक डाक्टर सावित्री कक्षपति र देवकोटा काव्य पुरस्कार प्राध्यापक डाक्टर बेन्जु शर्मालाई प्रदान गरियो। त्रिमूर्ति सम्मान रामजी भण्डारीलाई दियो। विभिन्न व्यक्तित्वको योगदानले संस्था सुदृढीकरणमा महत्त्वपूर्ण भूमिका पुगेको निकेतनका अध्यक्ष इन्दिरा प्रसाईको भनाई। कुकर्म लुकाउन कंग्रेस एमाले मिलेर वर्तमान सरकार गठन गरेको राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोको भनाई। मुलुकमा आर्थिक, सामाजिक, राजनीतिक अवस्था नाजुक रहेको तर्क। लोकतान्त्रिक मूल्य मान्यताका लागि जनताले धेरै सङ्घर्ष गरे पनि देशमा लोकतन्त्रमाथि सङ्कट ल्याउने प्रयास गरिएको धारणा। भारतको दिल्लीमा 27 वर्षपछि भारतीय जनता पार्टीले सत्ता सम्हाल्दै भारतको दिल्लीका पूर्व मुख्यमन्त्री एवं आम आदमी पार्टीका राष्ट्रिय संयोजक अरविन्द केजरीवालद्वारा दिल्ली विधानसभा निर्वाचनमा आफ्नो पार्टीको पराजय स्वीकार। भारतीय जनता पार्टी भाजपालाई बधाई दिँदै जनताको अपेक्षा पूरा गर्ने आशा व्यक्त।
हमासद्वारा 3 इजरायली बन्दीहरू रिहा। इजरायली बदलामा 183 प्यालेस्टाइनीलाई रिहा गरियो। जनवरी 19मा युद्धविराम सम्झौताको एक भागको रूपमा इजरायली बन्दी एली सराबी, ओहोद बेन अमी र ओर लेवी रिहा। 3 सातासम्म जारी रहने युद्धविरामको पहिलो चरणमा 33 इजरायली बन्धक र 1900 प्यालेस्टाइनी कैदीहरूलाई मुक्त गरिने। हमासको नियन्त्रणमा रहेका 8 बन्धकको मृत्यु भइसकेको इजरायली सेनाको दावी। कुशल भुर्तेलको अलराउन्ड प्रदर्शनसँगै फ्रेन्च युथ क्लब डडेलधुरा अर्जुन ट्रफीको फाइनलमा प्रवेश। शनिबार सम्पन्न पहिलो सेमिफाइनलमा डडेलधुरासँग न्यू होराइजन बुटोल 5 विकेटले पराजित। बुटोलले प्रस्तुत गरेको 83 रनको लक्ष्य डडेलधुराले 15 ओभरमा 5 विकेट गुमाउँदै पूरा गर्यो। प्रतियोगितामा समूह ए को उपविजेता धनगढी र समूह बी को विजेता अतरिया मध्ये एकसँग उपाधिका लागि खेल्ने। विजेताले नगद 10 लाख र उपविजेताले 5 लाख रुपियाँ सहित ट्रफी पाउने। बिग्रेड बोइज क्लब युकेलाई पराजित गर्दै विभागीय टोली नेपाल पुलिस क्लब आहा रारा पोखरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश। कास्कीको पोखरा रङ्गशालामा शनिबार भएको खेलमा पुलिसले ब्रिगेड बोइजलाई 2-0ले हरायो। अब उपाधिका लागि पुलिसले फाइनल प्रवेश गर्ने चर्च बोइज र त्रिभुवन आर्मी क्लब बीचको विजेतासँग खेल्ने।